नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार अनमोल केसी र प्रेमगीत दुईका अभिनेता प्रदीप खड्का बीच के के कुरा मिल्छ र के के कुरामा छ यी दुई बीच भिन्नता? नमस्कार, आजको हिट नेपालमा चर्चा हुनेछ अनमोल केसी र प्रदीप खड्कामा को हो सुपरस्टार र यी दुईको फिल्ममा काम गर्ने शैली र यी दुईले कसले छोडेको फिल्म कसलाई अफर गरिएको थियो। आजको हिट नेपालमा हामी तपाईलाई यो रोचक विषयमा जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, 38,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको मायाले हामी अत्यन्त धेरै उत्साहित छौँ र दैनिक जसो हामी भिडियो वा कुनै न कुनै रिपोर्ट रोमाञ्चक ढङ्गले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हिट नेपालमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीका यस्ता दुई चर्चित अभिनेताको बारेमा जो अबको सुपरस्टार को हुन् भन्ने बहसको लडाइँमा छन्। हो दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईले अभिनेता अनमोल केसी र अर्का अभिनेता प्रदीप खड्काको फिल्म नहेर्नु भएको करिब 1.5 वर्ष बढी भइसकेको छ। हो, यी दुईलाई पर्दामा दर्शकले 1.5 वर्षभन्दा बढी समयमा मात्र देख्नेछन् र यो वर्ष प्रदीप खड्का अभिनीत चलचित्र प्रेमगीत 2 र अनमोल केसी अभिनीत चलचित्र क्री बजारमा आउँदैछ। आज हामी तपाईलाई यी दुई अभिनेता बीचको मिल्ने कुरा र यी दुई अभिनेता बीचको भिन्नताको बारेमा बताउँदैछौँ र नेपाली फिल्म इन्डस्ट्रीमा प्रदीप खड्का या अनमोल केसी को हुन् त नयाँ सुपरस्टार, यसको बारेमा पनि जानकारी दिनेछौँ। आदरणीय दर्शकवृन्द, अभिनेता अनमोल केसीको फिल्म खेल्ने शैली आफ्नै प्रकारको छ, जहाँ उनले लामो समयको ग्याप माग्छन्, त्यसपछि गएर राम्रो पारिश्रमिक माग्छन् र अर्कोतिर अनमोल केसीले फिल्म गर्दाखेरि उनलाई कथावस्तु चित्त बुझाउन निकै गाह्रो छ भनिन्छ। हो, अनमोल केसीको फिल्म खेल्ने स्टाइलको कारणले गर्दा करिब 1.5 वर्षसम्म उनलाई दर्शकले पर्दामा हेर्न पाएका छैनन् र चलचित्र गाजलुपछि मात्र अनमोल केसी नयाँ फिल्मको साथमा दर्शकमाझ आउनेछन्। यता अर्का अभिनेता प्रदीप खड्काले पनि चलचित्र स्केपमा काम गर्दा खासै चर्चा पाएका थिएनन्, तर जब उनले चलचित्र प्रेम गीतमा काम गरे त्यसपछि उनी एकाएक नयाँ स्टारको रूपमा उदाएका छन् र उनै प्रदीपले अर्को फिल्म दर्शकमाझ लिएर आउनको लागि 1.5 वर्ष लामो समय पर्खाएका छन् दर्शकलाई। उनी अभिनीत चलचित्र प्रेमगीत 2 जुन साउनको 13 गतेबाट रिलिज हुँदैछ। प्रदीप र अनमोल बीच फिल्म खेल्ने शैलीमा एकरूपता देखिएको छ। दुवैजनाले ग्याप राखेर मात्र फिल्म गर्ने गरेका छन्। प्रदीपको ग्यापिङ र अनमोलको ग्यापिङ उस्तै देखिएको छ। आदरणीय दर्शकवृन्द, यसैले पनि यति बेला प्रदीपका फ्यान र अनमोलका फ्यान आफ्नै तरिकाले देखिएका छन्। अब बजारमा प्रदीप खड्का र अनमोल केसी मध्ये कसको बढी फ्यान र कसको बढी फिल्मले कमाई गर्छ त्यो त क्री र प्रेमगीत 2 रिलिज भएपछि मात्र थाहा हुनेछ। यो बेलामा यी दुई यस्तो अवस्थामा पनि छन् कि यदि प्रेमगीत 2 नचलेको खण्डमा प्रदीप खड्काको करियर सङ्कटमा पर्नेछ भने क्री नचलेको खण्डमा अनमोल केसी जुन सुपर स्टारडम बनाएर अगाडि बढिरहेका छन् उनको सुपर स्टारडममा पनि धक्का लाग्नेछ दर्शकवृन्द। यसैले पनि प्रदीप र अनमोलका लागि दुईवटै फिल्म चल्न आवश्यक छ। अब हामी एकछिन प्रदीप र अनमोलको बारेमा केही कुराहरू जानकारी दिनेछौँ जुन जानकारी तपाईले यसभन्दा अगाडि सुन्नु भएको थिएन होला। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 2 तपाईले सुन्नु भएकै छ, जसमा नव अभिनेता सलिनमान बानियाले काम गरेका छन् र यो फिल्म भदौ 16 गतेबाट रिलिज हुँदैछ। यो फिल्मकी निर्माता निर्देशक झरना थापाले अनमोलको लागि करिब 1 वर्षभन्दा लामो समय कुरेकी थिइन् ए मेरो हजुर 2 काम गराउनको लागि। अनमोलले पनि फिल्ममा काम गर्छु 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 भनेर अन्तमा यो फिल्ममा काम गरेनन् र रमाइलो कुरा के छ भने अनमोलले फिल्ममा काम नगरेपछि यो निर्माण पक्षले प्रदीप खड्कालाई नै फिल्ममा अफर गरेको थियो र प्रदीपले पनि यो फिल्ममा काम गरेनन्। निर्देशक तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2 बनाइरहँदाखेरि उनले सबैभन्दा पहिला अनमोल केसीलाई नै फिल्ममा अफर गरेका थिए, तर अनमोलले दर्पण छाया 2 काम गरेनन् दर्शकवृन्द। त्यसपछि उनले अफर गरेका थिए अभिनेता प्रदीप खड्कालाई, जसले यो फिल्ममा काम गरेनन्। अर्थात् ए मेरो हजुर 2 र दर्पण छायाको पहिलो रोजाइ थिए अनमोल केसी र दोस्रो रोजाइ थिए प्रदीप खड्का, तर दुवैले यो फिल्ममा काम नगरेपछि तेस्रो रोजाइको रूपमा ए मेरो हजुर 2 सलिनमान बानिया र दर्पण छाया 2 पुष्पल खड्काको इन्ट्री भएको थियो। पुष्पलले अभिनय गरेको दर्पण छाया 2 असफल भइसकेको छ भने तपाई ए मेरो हजुर 2 को प्रतीक्षा गर्नु भएको छ। यसैले पनि अनमोल र प्रदीपको काम गर्ने शैलीमा धेरैजसो एकरूपता देखिन्छ। दुवैजना फिल्म कम गर्न खोज्छन् र उनीहरू कथावस्तु, जेनेरेसन धेरै कुराहरूको याद गरेर फिल्म गरिरहेका छन्। यसले कसलाई कति घाटा र कसलाई कति फाइदा पुग्नेछ त्यो त भोलिका दिनमा थाहा हुनेछ, तर आजका दिनसम्म हेर्दा प्रदीप र अनमोल बीचमा यो कुरामा भने समानता देखिएको छ। आदरणीय दर्शकवृन्द, चलचित्र क्री रिलिज भएपछि अनमोल केसीले काम गर्ने अर्को कुन फिल्म हो अहिलेसम्म अत्तो पत्तो छैन। क्रीको रिलिजपछि अनमोलको अर्को फिल्म आउनको लागि फेरि 1.5-2 वर्ष लाग्ने पक्का छ भने चलचित्र प्रेमगीत 2 का नायक प्रदीप खड्काले भने प्रेमगीत 2 रिलिज लगत्तै एउटा लभ स्टोरी फिल्ममा काम गर्दैछन्, जुन फिल्म तपाईले भ्यालेन्टाइन डेमा हेर्न सक्नुहुनेछ भने उनी दिपेन्द्र सरकार नामक त्यसपछि अर्को फिल्ममा काम गर्दैछन्, जुन प्रेमगीतकै निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको ड्रिम प्रोजेक्ट हो। यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेता अनमोल केसी र अर्का अभिनेता प्रदीप खड्काले काम गर्ने शैलीमा समानता देखाएका छन्, तर यी दुईको स्टारडमको बारेमा भने नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि चर्चा परिचर्चा हुँदै आएको छ। जब प्रदीप खड्काको प्रेमगीत रिलिज भयो र हिट भयो, त्यसपछि अनमोल केसीलाई टक्कर दिने अभिनेताको रूपमा प्रदीप खड्का उदाउँदैछन् भन्ने चर्चा पनि भयो। तर धेरैले प्रदीप खड्काले अनमोल केसीलाई भेट्न नसक्ने खालका टिप्पणी र विश्लेषण पनि गर्दै आएका छन्। अनमोल एक तरिकाले निकै अगाडि पनि बढिसकेका छन् भने प्रदीप पनि आफ्नो तरिकाले अगाडि बढाउँदैछन् र उनले प्रेमगीत 2 का लागि निकै मेहनत गरेको ट्रेलरबाट पनि थाहा हुन्छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा अबको स्टार को होला, प्रदीप खड्का या अनमोल केसी? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तपाईँले तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, किनकि तपाईँ के अनमोल केसीको फ्यान या प्रदीप खड्काको फ्यान हुन सक्नुहुनेछ। यी दुईले काम गर्ने शैली उस्तै उस्तै देखिएको छ भने यी दुईले दुईवटा फिल्म छोडेका छन्, जुन पहिला अनमोल केसीलाई त्यसपछि गएर प्रदीप खड्कालाई अफर गरिएको थियो। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई प्रदीप खड्का र अनमोल केसी बीचको समानता र अबको स्टार को भन्ने विषयमा चर्चा गऱ्यौँ। आफ्नो प्रतिक्रिया तपाईँको बुझाइमा प्रदीप र अनमोल मध्ये को हुन् स्टार, त्यसको कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला र हाम्रो हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न तपाईँले बिर्सनु भएको छैन र यदि बिर्सनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो रिपोर्ट हेर्नु भएकोमा तपाईँलाई विशेष धन्यवाद। नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार अनमोल केसी र प्रेमगीत 2 का अभिनेता प्रदीप खड्का बीच के के कुरा मिल्छ र के के कुरामा छ यी दुई बीच भिन्नता? नमस्कार, आजको हिट नेपालमा चर्चा हुनेछ अनमोल केसी र प्रदीप खड्कामा को हो सुपरस्टार र यी दुईको फिल्ममा काम गर्ने शैली र यी दुईले कसले छोडेको फिल्म कसलाई अफर गरिएको थियो। आजको हिट नेपालमा हामी तपाईलाई यो रोचक विषयमा जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, 38,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको मायाले हामी अत्यन्त धेरै उत्साहित छौँ र दैनिक जसो हामी भिडियो वा कुनै न कुनै रिपोर्ट रोमाञ्चक ढङ्गले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हिट नेपालमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीका यस्ता दुई चर्चित अभिनेताको बारेमा जो अबको सुपरस्टार को हुन् भन्ने बहसको लडाइँमा छन्। हो दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईले अभिनेता अनमोल केसी र अर्का अभिनेता प्रदीप खड्काको फिल्म नहेर्नु भएको करिब 1.5 वर्ष बढी भइसकेको छ। हो, यी दुईलाई पर्दामा दर्शकले 1.5 वर्षभन्दा बढी समयमा मात्र देख्नेछन् र यो वर्ष प्रदीप खड्का अभिनीत चलचित्र प्रेमगीत 2 र अनमोल केसी अभिनीत चलचित्र क्री बजारमा आउँदैछ। आज हामी तपाईलाई यी दुई अभिनेता बीचको मिल्ने कुरा र यी दुई अभिनेता बीचको भिन्नताको बारेमा बताउँदैछौँ र नेपाली फिल्म इन्डस्ट्रीमा प्रदीप खड्का या अनमोल केसी को हुन् त नयाँ सुपरस्टार, यसको बारेमा पनि जानकारी दिनेछौँ। आदरणीय दर्शकवृन्द, अभिनेता अनमोल केसीको फिल्म खेल्ने शैली आफ्नै प्रकारको छ, जहाँ उनले लामो समयको ग्याप माग्छन्, त्यसपछि गएर राम्रो पारिश्रमिक माग्छन् र अर्कोतिर अनमोल केसीले फिल्म गर्दाखेरि उनलाई कथावस्तु चित्त बुझाउन निकै गाह्रो छ भनिन्छ। हो, अनमोल केसीको फिल्म खेल्ने स्टाइलको कारणले गर्दा करिब 1.5 वर्षसम्म उनलाई दर्शकले पर्दामा हेर्न पाएका छैनन् र चलचित्र गाजलुपछि मात्र अनमोल केसी नयाँ फिल्मको साथमा दर्शकमाझ आउनेछन्। यता अर्का अभिनेता प्रदीप खड्काले पनि चलचित्र स्केपमा काम गर्दा खासै चर्चा पाएका थिएनन्, तर जब उनले चलचित्र प्रेम गीतमा काम गरे त्यसपछि उनी एकाएक नयाँ स्टारको रूपमा उदाएका छन् र उनै प्रदीपले अर्को फिल्म दर्शकमाझ लिएर आउनको लागि 1.5 वर्ष लामो समय पर्खाएका छन् दर्शकलाई। उनी अभिनीत चलचित्र प्रेमगीत 2 जुन साउनको 13 गतेबाट रिलिज हुँदैछ। प्रदीप र अनमोल बीच फिल्म खेल्ने शैलीमा एकरूपता देखिएको छ। दुवैजनाले ग्याप राखेर मात्र फिल्म गर्ने गरेका छन्। प्रदीपको ग्यापिङ र अनमोलको ग्यापिङ उस्तै देखिएको छ। आदरणीय दर्शकवृन्द, यसैले पनि यति बेला प्रदीपका फ्यान र अनमोलका फ्यान आफ्नै तरिकाले देखिएका छन्। अब बजारमा प्रदीप खड्का र अनमोल केसी मध्ये कसको बढी फ्यान र कसको बढी फिल्मले कमाई गर्छ त्यो त क्री र प्रेमगीत 2 रिलिज भएपछि मात्र थाहा हुनेछ। यो बेलामा यी दुई यस्तो अवस्थामा पनि छन् कि यदि प्रेमगीत 2 नचलेको खण्डमा प्रदीप खड्काको करियर सङ्कटमा पर्नेछ भने क्री नचलेको खण्डमा अनमोल केसी जुन सुपर स्टारडम बनाएर अगाडि बढिरहेका छन् उनको सुपर स्टारडममा पनि धक्का लाग्नेछ दर्शकवृन्द। यसैले पनि प्रदीप र अनमोलका लागि दुईवटै फिल्म चल्न आवश्यक छ।
अब हामी एकछिन प्रदीप र अनमोलको बारेमा केही कुराहरू जानकारी दिनेछौँ, जुन जानकारी तपाईले यसभन्दा अगाडि सुन्नु भएको थिएन होला। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर दुई तपाईले सुन्नु भएकै छ, जसमा नव अभिनेता सलिनमान बानियाले काम गरेका छन् र यो फिल्म भदौ 16 गतेबाट रिलिज हुँदैछ। यो फिल्मकी निर्माता निर्देशक झरना थापाले अनमोलको लागि करिब एक वर्षभन्दा लामो समय कुरेकी थिइन् ए मेरो हजुर दुईमा काम गराउनको लागि। अनमोलले पनि फिल्ममा काम गर्छु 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 भनेर अन्तमा यो फिल्ममा काम गरेनन् र रमाइलो कुरा के छ भने अनमोलले फिल्ममा काम नगरेपछि यो निर्माण पक्षले प्रदीप खड्कालाई नै फिल्ममा अफर गरेको थियो र प्रदीपले पनि यो फिल्ममा काम गरेनन्। निर्देशक तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2 बनाइरहँदाखेरि उनले सबैभन्दा पहिला अनमोल केसीलाई नै फिल्ममा अफर गरेका थिए, तर अनमोलले दर्पण छाया 2 मा काम गरेनन् दर्शकवृन्द। त्यसपछि उनले अफर गरेका थिए अभिनेता प्रदीप खड्कालाई, जसले यो फिल्ममा काम गरेनन्। अर्थात् ए मेरो हजुर 2 र दर्पण छायाको पहिलो रोजाइ थिए अनमोल केसी र दोस्रो रोजाइ थिए प्रदीप खड्का। तर दुवैले यो फिल्ममा काम नगरेपछि तेस्रो रोजाइको रूपमा ए मेरो हजुर 2 मा सलिनमान बानिया र दर्पण छाया 2 मा पुष्पल खड्काको इन्ट्री भएको थियो। पुष्पले अभिनय गरेको दर्पण छाया 2 असफल भइसकेको छ भने तपाई ए मेरो हजुर 2 को प्रतीक्षा गर्नु भएको छ। यसैले पनि अनमोल र प्रदीपको काम गर्ने शैलीमा धेरैजसो एकरूपता देखिन्छ। दुवैजना फिल्म कम गर्न खोज्छन् र उनीहरू कथावस्तु, जेनेरेसन धेरै कुराहरूको याद गरेर फिल्म गरिरहेका छन्। यसले कसलाई कति घाटा र कसलाई कति फाइदा पुग्नेछ त्यो त भोलिका दिनमा थाहा हुनेछ, तर आजका दिनसम्म हेर्दा प्रदीप र अनमोल बीचमा यो कुरामा भने समानता देखिएको छ। आदरणीय दर्शकवृन्द, चलचित्र क्री रिलिज भएपछि अनमोल केसीले काम गर्ने अर्को कुन फिल्म हो अहिलेसम्म अत्तो पत्तो छैन। क्रीको रिलिजपछि अनमोलको अर्को फिल्म आउनको लागि फेरि 1.5-2 वर्ष लाग्ने पक्का छ भने चलचित्र प्रेमगीत 2 का नायक प्रदीप खड्काले भने प्रेमगीत 2 रिलिज लगत्तै एउटा लभ स्टोरी फिल्ममा काम गर्दैछन्, जुन फिल्म तपाईले भ्यालेन्टाइन डेमा हेर्न सक्नुहुनेछ भने उनी दिपेन्द्र सरकार नामक त्यसपछि अर्को फिल्ममा काम गर्दैछन्, जुन प्रेमगीतकै निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको ड्रिम प्रोजेक्ट हो। यसरी हेर्दा नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेता अनमोल केसी र अर्का अभिनेता प्रदीप खड्काले काम गर्ने शैलीमा समानता देखाएका छन्, तर यी दुईको स्टारडमको बारेमा भने नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि चर्चा परिचर्चा हुँदै आएको छ। जब प्रदीप खड्काको प्रेम गीत रिलिज भयो र हिट भयो, त्यसपछि अनमोल केसीलाई टक्कर दिने अभिनेताको रूपमा प्रदीप खड्का उदाउँदैछन् भन्ने चर्चा पनि भयो। तर धेरैले प्रदीप खड्काले अनमोल केसीलाई भेट्न नसक्ने खालका टिप्पणी र विश्लेषण पनि गर्दै आएका छन्। अनमोल एक तरिकाले निकै अगाडि पनि बढिसकेका छन् भने प्रदीप पनि आफ्नो तरिकाले अगाडि बढाउँदैछन् र उनले प्रेम गीत 2 का लागि निकै मेहनत गरेको ट्रेलरबाट पनि थाहा हुन्छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा अबको स्टार को होला, प्रदीप खड्का या अनमोल केसी? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तपाईँले तल गएर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, किनकि तपाईँ के अनमोल केसीको फ्यान या प्रदीप खड्काको फ्यान हुन सक्नुहुनेछ। यी दुईले काम गर्ने शैली उस्तै उस्तै देखिएको छ भने यी दुईले दुईवटा फिल्म छोडेका छन्, जुन पहिला अनमोल केसीलाई त्यसपछि गएर प्रदीप खड्कालाई अफर गरिएको थियो। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामीले तपाईँलाई प्रदीप खड्का र अनमोल केसी बीचको समानता र अबको स्टार को भन्ने विषयमा चर्चा गऱ्यौँ। आफ्नो प्रतिक्रिया तपाईँको बुझाइमा प्रदीप र अनमोल मध्ये को हुन् स्टार, त्यसको कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला र हाम्रो हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न तपाईँले बिर्सनु भएको छैन र यदि बिर्सनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो रिपोर्ट हेर्नु भएकोमा तपाईँलाई विशेष धन्यवाद।